प्रकृतिले मनसुनमा हरियाली मात्र दिँदैन, यसले हामीलाई सिकाउँछ कि विकास र सुन्दरताका लागि कहिलेकाहीँ बाटो कठिन हुनुपर्छ। जुन बाटोमा कुनै चुनौती छैन, त्यहाँ कुनै कथा पनि हुँदैन। चम्पादेवी डाँडा काठमाडौँ उपत्यकाको दक्षिण पश्चिमी क्षेत्रमा अवस्थित पदयात्रा अर्थात् हाइकिङका लागि अत्यन्तै लोकप्रिय स्थान हो। समुद्री सतहदेखि करिब 2278 मिटर उचाइमा रहेको चम्पादेवी धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। स्थानीय जनविश्वास अनुसार चम्पादेवीमा देवी दुर्गा र पार्वतीको स्वरूप रहेको भन्ने विश्वास छ। भ्यालीबाट जो कोही पनि केही समयमा पुग्न सकिने यो हाइकिङ रुटमा जोखिम भने अलि रहेछ। साथै समय समयमा न्युजहरू पनि आइराखेको हुन्छ र म जाँदा पनि केही गर्ल्स ग्रुपलाई डर त्रास देखाएको रहेछ। बट लक्किली मैले चाहिँ अगाडि नै जानकारी पाएँ र कुनै रिस्क नलिई केही हाइकर्सहरूलाई पर्खेर सँगै हाइक गरेँ।
कस्तो भयो guys? Big fan, big fan, big fan. So all right guys, नयाँ दिन, नयाँ जोस अनि नयाँ ऊर्जाको साथमा आज पनि म निस्किसकेको छु हाइकिङ। र आज चाहिँ मेरो हाइकिङ हुनेवाला छ चम्पादेवी र भस्मासुर हिल। भस्मासुर हिल पनि मैले एक्सप्लोर गरिसकेँ, अनि चम्पादेवी हाइक झन् मैले दुईचोटि एक्सप्लोर गरिसकेँ, पुरानो भिडियो हेर्न सकिन्छ होइन। तर मैले मनसुनमा चाहिँ एक्सप्लोर गरेको थिएन कि, दुईचोटि नै मैले विन्टरमा मात्र एक्सप्लोर गरेँ चम्पादेवी र भस्मासुर। अनि यस आज भस्मासुरसम्मको हुनेछ मेरो यात्रा। अनि यस गाइज, मेरो हाइकिङ चाहिँ सुरु भइसक्यो र म अहिले चाहिँ यो हात्तीवनमै छु। यस, हात्तीवनमै छु। वेल गाइज, चम्पादेवी आउनको लागि चाहिँ फर्स्टमा सुन्धारा आउनै पर्यो, कि सुन्धारा आउनु पर्यो कि बल्खु आउनै पर्यो होइन। अनि बल्खु र सुन्धाराबाट चाहिँ जे होस् यता दक्षिणकाली फर्पिङको गाडी पाइन्छ। अनि गाडीमा चढेर टक्क लाएर यहाँ हात्तीवन रिजोर्टमा झारिदिनु भनेर भन्ने, त्यहाँ तल हात्तीवन रिजोर्ट भनेर लेखेको छ कि। अनि त्यसपछि त्यहाँ झरेर अनि रोड रोडै आउन सकिन्छ। अलि माथि यहाँ हात्तीवन रिजोर्ट पनि छ होइन, त्यहाँसम्म चाहिँ साधनहरू पनि मजाले आउँछ र त्यहाँबाट चाहिँ हाइकिङ हो। वेल गाइज, नयाँ दिन नयाँ जोससँग let's start the hike, let's go. र एज युजल म सोलो नै छु होइन, कस्तो आँखामा कपाल बस्यो। सोलो नै छु किनभने I love solo hiking क्या। I don't know why मान्छेहरूले किन सोलो हाइकिङ मन पराउँदैन, तर I love solo hiking man. यति धेरै पिसफुल हुन्छ होइन, सबै कुराहरू लाइक फिल हुन्छ, सेन्स हुन्छ के एक्लै हिँड्दाखेरि, अनि हिँडेको जस्तो पनि महसुस हुन्छ। त्यही भएर म त हिँडिदिन्छु कसैलाई केही नभनिकन। वेल, इन्भाइरोमेन्ट एकदमै दामी छ किनभने मनसुन हो नि त, अनि I love monsoon. मलाई लिटरली होइन मनसुनमा यिनीहरू यो सब नजारा हेर्नु थियो कि, म विन्टरमा मात्र आएँ खासमा यता, अनि मनसुनको चाहिँ यो यस्तो दामी नजारा हेर्नु थियो। अल राइट गाइज, रोड अनि त्यसपछि माथि उकालो, सर्टकट बाटो, अनि सर्टकट बाटो नै रोज्नुपर्छ हामी पैदल यात्रीहरूले है। सिकाएको रे क्या, सिकाएको। डान्स गरौँ भनेको गीत गाउनै छोडिदिएर, पक्कै पनि मेरो राम्रो डान्सले हुनसक्छ गीत गाउन छोडिदिनु होइन। यो जङ्गलमा यो सर्ट्समा हाइक गर्नु पनि यस्तो तनाव छ यार, मच्छर मच्छरै मच्छर क्या पुरै यस्तो टोकिरहेछ मच्छरले। थट जन्ती आयो जन्ती।
ओहो हो, हेर खासमा मान्छे भन्दा पनि यिनीहरू पो एकदमै धेरै बुद्धिमानी के, यस्तो मिलेर होइन। ल काहीँ त्यहाँ लाइन क्रस गरे पनि त्यहाँ ल मिल्यो मिल्यो, अनि यसरी मिलेर हाम्रो त्यहाँ मान्छेमा ओहो हो भिड जाम, काहीँ नियम उल्लङ्घन गरेको छ छैन, ट्राफिक छ छैन, पुलिस छ छैन। My God, यिनीहरूबाट सिक्नुपर्छ कि हामीले धेरै कुरा। अरे भाइ क्या क्या करना पड़ता है ये हाइकिङ में। भाइ रुखमा राखेको छु फोन, प्लिज नझर है, प्लिज नझर है। देखो स्काई वाक ऐसा होता है गाइस। चलो हो गया रे। ओए ओए ओए, अच्छा ल साथ दियो यार ट्रीले नि। ये क्या है भाइ, ये क्या है? आज त खाने भइस त यार। आहा कति राम्रो के, कति राम्रो यार, पुरै लडीबुडी खेलेर बसिराखौँ जस्तो, कति राम्रो हुन्छ क्या यो मनसुन सिजन यार। हाइट मलाई चाहिँ खासमा मनसुन सिजन चाहिँ होइन पुरै रिफ्रेसमेन्ट टाइपको लाग्छ क्या। अब मान्छेहरूलाई एकदमै जस्तै हिउँद जान्छ अनि के अरे हिउँद अनि के भन्छ शरद ऋतु, त्यस्तोहरूमा चाहिँ कस्तो मान्छे धुम्म भएर बसिरहेको हुन्छ नि। अनि यो मनसुन चाहिँ मान्छेहरूको दुःख अनि नकारात्मक ऊर्जाहरू पखालेर लैजान्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, मेरो मात्रै ओपिनियन है। दिन चाहिँ उस्तै छ है, न घाम राम्रोसँग लागेको छ न पानी पर्न सकिरहेछ। यस शीतलै छ भनौँ यत्तिको। अब यस्तो दामी इन्भाइरोमेन्टमा यत्तिको शीतल त स्वाभाविक नै हो होइन। एउटा अनौठो कुरा चाहिँ अहिलेसम्म ट्रेलमा मैले कोही पनि भेटिरहेको छैन क्या, मासतिर भेटिन्छ होला, मेबी म लेट भयो कि होइन। जङ्गलको बिचमा कस्तो राम्रो सुविधा, तर के गर्नु मान्छेहरू यस्तो बुद्धि नभएको मान्छेहरू छ नि होइन, जताततै फोहोर, ल त्यहाँ पनि फोहोर, यहीँ फोहोर, के भन्नु, कस्तो कस्तो मान्छे आउँछ कि। यस्तो राम्रो बनाएको छ होइन, यस्तो प्रकृतिको बिचमा माया गर्नु नि यार अलिकति। यस्तो दामी इन्भाइरोमेन्ट छ अनि यहाँ यस्तो फोहोर, लाजको मर्नु क्या यार। गाइज आज त पानीले ब्याग हान्न जस्तो छ नि त, पानीको छिटा भइ परिसक्यो। हरित वन उपभोक्ता समूह अनि त्यहाँ तल यस्तो हो मान्छे, यस्तो दामी छ होइन, यस्तो दामी त्यो के अरे हेर्दा पनि अलिकति पुरै दुःखहरू पर भाग्ने टाइपको यस्तो दामी इन्भाइरोमेन्ट छ। अनि त्यहाँ फोहोरै फोहोर फोहोरै फोहोर, मैले त्यहाँ तलसम्म फोहोरै देखेको थिएन क्या खासमा। ल यसपालि चाहिँ फोहोर कम भएछ है चम्पादेवीमा भनेर भनेको थिएँ, सोचेको थिएँ। अनि यहीँ यस्तो अति भयो यार, सेम अन you man यार। आज त यार मान्छेहरू हाइकिङै गएको छैन जस्तो छ पक्कै पनि, किनभने यहाँतिर त बाइक हुन्छ नि त, बाइकहरू पनि छैन। खैर I don't care. उयो भयो हात्तीवन रिजोर्ट, यो पनि फेमसै छ रहेछ फर रिच मेबी, किनभने I have never been to that resort नि त।
बाटो त यस्तो छ है, ठिकै हो, मनसुनमा यत्तिको हुनुपर्छ अनि पो भाइब आउँछ हिँड्नलाई पनि। क्या दामी छ यार, क्या दामी छ ल। श्री डल्लो सामुदायिक वन क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, धन्यवाद। दामी, यहाँ बसेर चिया खान पाउँदा त मजा आउँथ्यो होला है। पानी पर्यो गाइज होइन, पानी पर्न थाल्यो र यो पानी ठुलै पानी पर्छ जस्तो लाग्छ मलाई होइन। कस्तो रेनकोट हाल्नै बिर्सेछु कि मैले। छाता चाहिँ छ मसँग, तर रेनकोट हालेको भए एकदमै सजिलो हुन्थ्यो हिँड्नलाई पनि। Well, I can't quit, I can't quit, let's go. पर्यो पर्यो, खतरा पानी पर्यो। जानै पर्छ। धन्न यहाँ अलिकति ओत लाग्ने ठाउँ चाहिँ रहेछ के। सानतिनो पानी पऱ्यो कि होइन कि, यत्रो ठुलो पानी परेछ है। ल त्यहाँनिर त खोला आउन लागिसक्यो यार। ला म्यान, कैसे जाउँ मैं? ठिकै छ, म एकैछिन पर्खिन्छु अनि जान्छु। पानी पनि रोकियो, एकछिन बसेँ, थके पनि मेटियो। म चाहिँ चल्दिएको। अब फेरि हाइकिङ हिँडेको मान्छे एक ठाउँमा बसेर काम पनि छैन होइन, जसरी पनि डेस्टिनेसनमा पुग्नु पऱ्यो। फेरि आफूले फेरि भस्मासुर हिल पुग्छु भनेर बसिरहेको छु, सोचिरहेको छु। अनि जेस अलिअलि बस्ने ठाउँ चाहिँ रहेछ कि, यहाँ त क्याम्पिङ गर्न नि मिल्छ यार। जेस विकास भएको छ, यस्तो दामी बाटो छ होइन। हाम्रो चम्पादेवीमा चाहिँ ट्री हाउसहरू पनि छ होइन, तर यो चाहिँ विकेन्डमा मात्रै ओपन हुन्छ, किनभने यहाँ पनि छ है एउटा। मासतिर पनि क्याम्पिङ गर्ने ठाउँहरू चाहिँ छ है टन्नै। मैले लास्ट टाइम आउँदाखेरि चाहिँ अलिअलि बनेको देखेको थिएँ। Arrow one of the easiest hike भनेको यही हो। अनि वान अफ the दामी के दामी ट्रेलहरू भएको है। अब यो मनसुनमा त यो के एक्सपेक्ट गर्नु, अलिकति बाटो बिग्रिहाल्छ, तर दामी ट्रेल्सहरू भएको भनेको हाम्रो चम्पादेवी हो कि। अब यहाँबाट चाहिँ ठिक्क यो सिँढी सिँढी पुरै त्यो सैलिङको जस्तै भाइब दिने सिँढी सुरु भयो क्या। दामी बनाएको छ क्या अहिले त ट्रेल पनि। अच्छा, अस्ति नै लास्ट टाइम 7 मन्थ अगाडि आउँदाखेरि बनिरहेको थियो सिँढी, दामी भएछ ल। सो गाइस, सोलो चाहिँ एकदमै सोलो नै भइरहेछ क्या मेरो हाइकिङ है। यो ट्रेलभरि लिटरली मैले एकजना देखेको छैन क्या। त्यो हात्तीवन रिजोर्टमा, त्यहीँ हात्तीवन रिजोर्टकै मान्छेहरू देखेँ, तर यो ट्रेलभरि एकजना मान्छे भेटेको छैन कसम। डर त छैन मलाई होइन, लिटरली डर त छैन मलाई, तर यो पानी परिरहेछ, त्यसमाथि हुस्सु, ओ my God. चल्दिउँ। ओ my God, कस्तो दामी भ्यू, कस्तो दामी भ्यू के ल। यस्तो दामी के ल, क्या संसार जिते जस्तो फिल भइरहेछ यार। ल म्यान, मिठो सुर्र हावा आइरहेछ यताबाट होइन, अनि त्यहाँनिर पुरा बाफ बनेर उडिरहेको छ, हुस्सु लागिरहेछ। I'm living my dream! Woo! कस्तो दामी गाइज, लिटरली यो मौसमको भरै छैन क्या होइन, पुरा यतातिर सुसाएर पानी परिरहेको छ अनि यतातिर त हल्का न्यानो घाम लागिरहेको छ है, अनि हल्का सिमसिम पानी परिरहेको छ। लिटरली भरै छैन क्या यो आजकलको जेनेरेसन जस्तै सेम टु सेम। हावा चल्यो सरर। अनि के पो थियो यार, कस्तो गीत पनि आउँदैन यार, यस्तो दामी वेदरमा गीत गाइदिन्छु भनेको नि आउँदैन थाहा। ल पानी पर्दा पनि टेन्सन छैन, मस्त बसेर जान सकिन्छ। हेर बादल नाचेको, ओ my God, यस्तो सुसाएर यो बादल हिँडिरहेको छ नि, my God, it fascinates me यार। चम्पादेवी हाइकिङ रुट, बाटो इजी छ है, बाटो इजी छ। हाम्रो बादल दाजु हेर नाचेको, अरे रे रे रे, मलाई नै स्वागत गरे जस्तो छ पक्कै पनि। Welcome to Champadevi guys, Champadevi है त सिधै। Wow wow, just wow. So म पुग्नुपर्ने भनेको यो हो, चम्पादेवी टेम्पल चाहिँ यहाँ छ र भस्मासुर भनेको चाहिँ त्यो डाँडा हो कि। ओ my God, Bhasmasur डाँडा भनेको त्यो माथिको डाँडा हो लिटरली। ओ my God, पुग्नुपर्छ यार। Let's go, let's go, let's go. कोही छैन, के गर्नु।
पहिला दुईजना केटाकेटी गए, अनि त्यहाँबाट चारजना केटाकेटी, केटी केटी चारजना गए।
ए हजुर, कति बेला गएको? कति बेला? भर्खरै हो? ए
त्यहाँ केटाले तर्साए, ऊ त्यहाँ एकजना छ त्यहाँ टियापे जस्तो छ के हो।
ए
अनिखेरि हामीलाई त चुरोट खानुहुन्छ अरे, अनिखेरि खाँदैन भन्छ। अनिखेरि उयो त्यो दाइहरूलाई उति स्याउला खाना, अनि हामी पनि च्याउ खोज्न गएको थियौँ त्यहाँ।
ए, भनेपछि डर छैन है? म नि यहाँ पहिला दुईचोटि आइसकेँ, अहिले चाहिँ एक्लै आएको के
मान्छे त मान्नुपर्छ यार, क्या खतरा
हो। मलाई चाहिँ एकदमै डर लाग्यो गाइज होइन। त्यहाँनिर यहाँ हाम्रो दाइले भन्नुभएको त्यहाँनिर चाहिँ एकजना मान्छे बसिरहेको अरे, अब त्यस्तै खाने मान्छे बसिरहेको होला पक्कै पनि। अनि त्यहाँ चारजना अगाडि गएको रहेछ मान्छेहरू है। अब मसँग फेरि फोनहरू छ, यताउता छ होइन, अब डरै हुन्छ। वरिपरि पनि फेरि कोही पनि मान्छे आएको छैन है दाइ। अब फेरि मान्छे कतिखेर आउँछ, उज्यालो त के अरे घाम त घाम लाग्यो है, आउँछन् कि? एकैछिन पर्खिन्छु,
आयो आउँछ अझ
अझै टाइम छ, एकैछिन पर्खिन्छु। अनि अब एक्लै छु नि त, त्यही भएर अलिकति डर लाग्यो। यहाँ दाइले भन्दाखेरि डर लाग्यो मलाई, त्यहाँ केटीहरूलाई डराइदिइरहेको छ अरे कि बाटोमा बसेर। अनि बस्छु एकछिन।
झम्लाङ्ग।
सो गाइज, म लिटरली डराएर थुरथुर थुरथुर कामेर अनि त्यहाँको अङ्कलको एक घन्टा प्रवचन सुनेर बसिरहेको थिएँ, तर आउनुभयो भगवान्ले तिनजना पठाइदिनु भयो। सो यस, अब हाइकिङ सुरु भइसक्यो फेरि। अब यहाँबाट त एक घन्टा जति बाटो हो, त्यसपछि तल सँगै झरिन्छ। फेरि आज विकेन्ड पनि भएन नि त, नत्र विकेन्ड भएको भए त डेन्जर मान्छे हुन्थ्यो यहाँनिर है।
हजुर।
सो सोलो चाहिँ म रेकमेन्ड गर्दैन गाइज, चम्पादेवी चाहिँ नो।
11।
12।
तिमी अगाडि।
यतै हो, यतै हो। यस्तो राम्रो राम्रो बनाएको छ है, तर के गर्नु फेरि सेफ्टी छैन। टक्क बसेर चिया खानलाई। Oh my God, यस्तो मिठो हावा आयो नि यार, हावा मात्र मिठो हो क्या फेरि।
कहाँ हो त्यो भने होइन त्यो।
वेल गाइस, 7 मन्थ अगाडि न त्यो लोङदारहरू टाँगेको थियो न यस्तो बनाएको थियो। कुछ तो परिवर्तन हुआ है, हाँ कुछ तो परिवर्तन हुआ है, पर सेफ्टी बिल्कुल नहीं। टक्क सोलो हाइकको लागि दामी सेफ्टी भयो पो त।
पल्ट गयो तर।
ए सो गाइस, पुग्यो पुग्यो पुग्यो, finally finally, welcome to Champadevi guys. यो फाइनली डराई डराई बसिरहेको बेला पनि पुग्यो है, पुग्यो, गर्छ है गर्छ। ल श्री चम्पादेवी माई की जय। 5 डेज चम्पादेवी यो ल है, सबै नागरिक बनाऊ। घाम लाग्यो गाइस, घाम लाग्यो, मिठो घाम लाग्यो क्या फर्किने बेलामा। अब टक्क एकछिन बसेर अनि जाने हो, अब हाम्रै हो, किनभने यहाँ कोही पनि छैन क्या हामी बाहेक। अँ यो डाँडै हाम्रो हो।
अब ल रजिता मेरो
Welcome to Champadevi guys. यस्तो मिठो घाम लाग्यो नि है फर्किने बेलामा। क्या दामी क्या, मौसमले नि साथ दिएको हो आज त। कस्तो भयो guys? Big fan, big fan, big fan. Nice to meet you too guys.